यहाँ खोला पनि रहेछ नि सर, होइन?
खोला छ सर, यो खोला जोखिम पूर्णता बढाएको छ यहाँ।
हजुर, कतिको जोखिम होला त्यो त खोलाभन्दा माथि।
ल सबैमा सगुवा नमस्कार हो हजुर।
ल ल।
पुण्य सर, आज तपाईँलाई विशेष यो हाम्रो साकेला भूमेथान पूजा स्थलमा अपरझट आउनुभएको चाहिँ थाहा पाइयो र यस विभिन्न अब धेरै मान्छे लिएर हजुरलाई स्वागत गर्नु चाहन्थ्यौँ।
हजुर,
अब त्यस्तै अपरझट आइपुग्नु भएकोले म एकजना भए पनि हजुरलाई यहाँ स्वागत गर्नु मौका पाएँ हजुर।
एकदम धन्यवाद। यस्तो हो, अब यो साकेला भूमि पूजा स्थल साकेला थानमा आउने मेरो पहिलेदेखिको धोको हो, देख्न चाहिँ देखेकै हो। यता भगवान महादेवको मन्दिर छ, रुद्रेश्वर महादेवको मन्दिर, र यो साकेला थान पवित्र स्थल हो।
रुद्रेश्वर महादेव हजुर, हेर्न सौभाग्य हो नि।
यो त सौभाग्य हो।
यसो यो सबै पुण्य सर यो छ नि, यो चाहिँ हाम्रो माननीयज्यूहरूले सुन्दर किराँती लगायत होइन अशोक राईज्यूहरू विभिन्न माननीयहरूले आएर धेरै यहाँ बिरुवाहरू रोप्नु भएको छ। अनि त्यसलाई चाहिँ यसो सबै समय समयमा हामी हर्क साम्पाङज्यू आउनु भएको छैन, हर्क साम्पाङज्यू अस्ति आउनुहुन्थ्यो।
हर्क साम्पाङज्यू पनि आउनु भएको छ।
अनि हाम्रो विशेष हाम्रो नगर समितिको चाहिँ अध्यक्षज्यू अहिले स्वर्गवारण हुनुभयो, त्यसले गर्दा हामीले बारेका छौँ।
ए
अब नेक्स्ट टाइम चाहिँ उहाँ सायद मलाई पनि ल्याउने यहाँ चाहिँ ठुलो धोको छ।
ल ठिक छ।
कोर्स साइन्स हो नि सर, साइन्स बिस्तारै बढ्दै जान्छ यो।
पछाडि कम छ।
यता माथितिर रुखहरू छन् होइन, हुर्किँदैछ।
तिलाइदिनु सर, तिलाइदिनु, छाडिदिनु।
ल
लगभग सम्मानबाटै बनेको हो। पुरै यो डाँडा चाहिँ यहाँ चढ्नै नसक्ने सर। यो तपाईँको 3-4 रुख डाँडा थियो, यो 3-6 महिना जस्तो श्रमदान गरियो, त्यसमा 3 महिना सिरियसली गरियो। सर यो चाहिँ हाम्रो किराँती राई किराँत घरको चाहिँ किराँत राईहरूको चाहिँ सिम्बल हो एउटा, जसले चाहिँ हाम्रो ऐतिहासिक सांस्कृतिक यसले झल्काउँदछ।
हजुर।
हामीले चाहिँ यो किराँत राई यायोका समितिबाट चाहिँ यसलाई हामीले भर्खरै तपाईँको भेट पनि भएको छैन, हेर्नुहोस् है यहाँ 2081 8/30 गते चाहिँ यसलाई अनावरण गरेका हौँ। अनि यस नगरका विभिन्न अग्रज व्यक्तित्वहरूको नाम यतै छ। यो अनावरण गर्नुलाई चाहिँ हाम्रो अहिलेको मानवीर राई हुनुहुन्छ नि, हाम्रो रक्षा मन्त्रीज्यू, उहाँको हातबाटै यो चाहिँ हामीले अनावरण गरेको हो। अब हजुरले पनि यसो कस्तो लाग्यो हजुरलाई पनि दुई शब्द चाहिँ यसो।
अनि यो अब भव्य नै रहेछ। यो वास्तवमा भन्ने हो भने अब यल सम्बत 5084
84
यसले सम्बत
को गणना, यसले सम्बत यो अति पवित्र स्थल, यो बुढा नीलकण्ठको डाँडामा यो छ र शिरशिर हावा चलेको छ। यति रमणीय प्राकृतिक स्थानमा यो वास्तवमा किराँती सभ्यताको प्रतीकको रूपमा होइन, एउटा पवित्र पूजा स्थलको रूपमा तपाईँहरूले यो एउटा प्रतिमा स्थापित गर्नुभएको रहेछ। र यसले सम्बत 5084 यहाँ अभिलेख छ। र किराँत राई योगका बुढा नीलकण्ठ नगर कार्य समिति जुन 2050 सालमै गठन भएको रहेछ, यो शिलालेख हेर्दाखेरि यहाँ किराँत राई योगका बुढा नीलकण्ठ नगर कार्य समितिको अध्यक्ष श्री सविता राईज्यूको कार्य समितिद्वारा साकेला भूमि थान 3 चोला परिसरभित्र बाबुको स्तम्भ भनेर, बाबुको स्तम्भ भनेर यसरी 81 साल 8 महिना 30 गते यो स्थापना गरिएको।
बाबुको
र संयोजक त तपाईँ नै हुनुहुँदो रहेछ होइन त? यहाँ पढेँ मैले। अब सल्लाहकारको नाम चाहिँ तपाईँ भनिदिनुहोस्।
सल्लाहकार भन्दा पनि हजुर एउटा मैले हाम्रो अहिले जो सविता राईजी हुनुहुन्छ नि हजुर, उहाँ चाहिँ यो माघ 1 गते उहाँको देहान्त भएको
ए
यो बनाउँदा बनाउँदै त होइन, बनाइसकेपछि भर्खरै।
हजुरलाई जानकारी होइन। यो बनाइसकेपछि भर्खर माघ 1 गते, माघ 1 गते त भर्खर त गयो नि रिसेन्टली उहाँ स्वर्ग हुनुभयो।
ल उहाँलाई श्रद्धाञ्जली छ।
अनि सल्लाहकारहरू चाहिँ हाम्रो धेरै नै हुनुहुन्छ, विशेष गरेर म एक दुईजनाको नाम चाहिँ भन्न गइरहेको छु होइन।
भन्नुहोस् भन्नुहोस्।
अब हाम्रो हरिवंश किराँत राई हुनुहुन्छ, जो चाहिँ मूर्धन्य व्यक्तित्व, तीर्थ मुकारङ, भोलामणि हतामश्री राई, जयनारायण होइन, मणिकुमार राईजी हुनुहुन्छ, त्यसै गरी सर्वदन राई, देवन राई, जनक राई, अब नाम धेरै छ सबैको, म के भन्नु उहाँ।
हजुर यहाँ भिडियोमा आइसक्यो, हामी बिस्तारै उता घुमौँ अब।
त्यही त हजुर, यतापट्टि लाग्नुहोस्, यतापट्टि चाहिँ यतापट्टि चाहिँ सर यो हाम्रो चाहिँ यसरी राखेको छौँ यसलाई चाहिँ।
हुन्छ।
यो चाहिँ कार्य समितिको नामावली भइहाल्यो हाम्रो किराँत राई याखाको। अनि यतापट्टि चाहिँ श्रमदाताहरूको नामावली क्या सर, जसले
अनि हाम्रो इन्द्रजीको पनि नाम रहेछ यहाँ।
इन्द्र सरको पनि छ, उहाँको त दुई ठाउँ छ सर यहाँ।
किनभने उहाँ सिरिजिङ टेलिभिजनको प्रस्तोता पनि हुनुहुन्छ। उहाँले त्यतिखेर यो काम गर्दाखेरि एउटा हौसला बढाउनुको लागिदेखि लिएर यहाँ श्रमदाता टिभी
खोइ कहाँ रहेछ देखाउनु त।
यहाँ रहेछ।
चाहिँ यहाँ छ तपाईँको सिरिजिङ टेलिभी होइन सर। अनि अर्को चाहिँ यहाँ माथि चाहिँ उहाँको
ऊ अलि मासतिर तल तल उ तल
यहाँ हो।
इन्द्र सर हुन्छ, इन्द्र जिजिबी सर, जिजिबी सर
ऊ माथि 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 हो ती।
इन्द्रजी सर।
उहाँको पनि हुन्छ। उहाँको चाहिँ उहाँले चाहिँ यहाँ आफै आएर खन्नु पनि भएको छ, साथीभाइ पनि ल्याउनु भएको छ, प्लस उहाँले चाहिँ मिडियालाई पनि धेरैलाई यहाँ।
होइन, उहाँ त वास्तवमा सभ्यता संस्कृति पहिचानको लागि हुर्के हुने एउटा देशभक्त नेपाली इमान्दार व्यक्ति हुनुहुन्छ इन्द्र जिजीविसा राईजी होइन।
हजुर।
उहाँको विशेष योगदान पनि छ, उहाँलाई धन्यवाद दिनुपर्छ।
यतातिर जाउँ सर। अब यहाँ चाहिँ अब अहिलेको हाम्रो सरकारमा अहिले हुनुहुन्छ नि रक्षा मन्त्रीज्यू, हजुरले नै पढ्दाखेरि अलिकति बरु यो हुन्छ जस्तो लाग्छ मलाई।
रक्षा मन्त्री। अब यो वास्तवमा किराँत राई या योखा बुढा नीलकण्ठ नगर कार्य समितिले साकेला भूमि स्थानमा
वाबुको स्तम्भ
बाबुको स्तम्भ भनेर यो अनावरण गरिएको रहेछ। अब अहिलेका नेपाल सरकारका माननीय रक्षा मन्त्री श्री मानवीर राईज्यूको बाहुलीबाट यो अनावरण गरिएको अस्ति भर्खर 8/30 गते यो 81 सालमा अनावरण गरिएको रहेछ।
बाहुलियता
र म त यो हेर्दा एकदम मनमोहक दृश्य हेर्दा म एकदम आह्लादित भएँ। कति सुन्दर हेर्दा त टाढाबाट हेर्दा सुनकै प्रतिमा जस्तो देखिन्छ।
सर, चिन्डो पनि भनिन्छ सर। नर्मल्ली चाहिँ हामी चाहिँ वाबु भन्छौँ, तर नर्मल्ली चाहिँ बुझ्दाखेरि सबैले चिन्डो भनेर बुझ्दो रहेछ क्या सर।
चिन्डो, चिन्डो,
यसमा चाहिँ प्रायः जसो यो चाहिँ हाम्रो नाचुङहरूले चाहिँ पानीहरू लगाएर हाम्रो चोखो जाडोसी लाएर यसो छर्किने कामहरू गर्नुहुन्छ, त्यसको प्रयोगमा पनि हुन्छ।
चोखो जाँड रक्सी
र यो हाम्रो सिम्बल एउटा सर हाम्रो कल्चरको
पवित्र चिज हो यसलाई।
भनेपछि यो डाँडामा तपाईँहरूले यो पवित्र काम गर्ने थालनी कहिलेदेखि गर्नु?
सर। यो चाहिँ हामीले अस्तिको असारदेखि सुरु गरेको सर। असारदेखि किन भन्दाखेरि असारमा चाहिँ पानी पर्छ, पानी पर्दाखेरि चाहिँ डाँडाको माटो अलिक नरम हुँदो रहेछ, सजिलो पनि खन्नको लागि भनेर हामीले
के तपाईँहरू अब यसमा ढलान गर्नुहुन्छ कि के छ?
यो नेचुरल सर, हामी प्राकृतिक पूजक हो सर, हामी एकदम सकेसम्म हामी नेचुरल बनाउने।
नेचुरल यत्तिकै?
अनि यो माथि चाहिँ हाम्रो चुला भन्छ क्या सर, माथि चाहिँ होइन, माथि चाहिँ यस्तो छ फेरि तलबाट सर, माथि चाहिँ कस्तो हुन्छ भने सर, माथि चाहिँ चुला चाहिँ अब हाम्रो पुर्खाको भनाइअनुसार के छ भन्दाखेरि पुर्खाको चाहिँ
जाउँ न बिस्तारै त्यता उयो तलबाट डिलबाट हेरौँ।
टेके खानु मलाई हेरेर।
आफ्नै वंशबाट मात्रै छिर्ने तिन चुलामा चाहिँ भन्ने एउटा संस्कार छ कि हजुर।
त्यसो भए संस्कार उल्लङ्घन नगर।
नगरौँ अब यति चाहिँ तपाईँ सबैजना आउनु पाउने भयो होइन।
किनभने संस्कार र संस्कृतिलाई हमेसा सम्मान गर्नुपर्छ। तिन चोलामा छिर्दा अलिकति अनुमति हुँदैन, देखाउन चाहिँ देखाउन सकियो, यसलाई ढोगौँ है।
ढोगौँ सर। अलि सर यो छ नि यो सबै यो नगरवासीहरू राईहरू दाजुभाइहरूदेखि लिएर गैर आएका गैर किराँतीहरूले पनि हामीले सहयोग गरेर बनाएको यो सबै श्रमदानबाटै।
यो
जम्मा यहाँ यो बनाउनलाई तपाईँको 3,20,000 चाहिँ पैसा उठेको, अरू चाहिँ लगभग आफू आफूले दिएको।
उठेको
जस्तो टेबल छ नि यो तीर्थ दाजु र भोलामन दाजुले दिनुभएको यो चेयर हो, हाम्रो मूर्धन्य व्यक्तित्वहरू। मैले नै मेरो आमाको नाममा राखेको छु, त्यहाँ अध्यक्षले राख्नु भएको छ। त्यसरी सबै कुर्सीहरू स्पोन्सरबाट गरेको हो, लगभग सबै नै श्रमदानबाट नै भएको हो। यो डाँडो त यो रुख जत्रो थियो, यो काटेर हामीले लगभग श्रममा अब प्रत्यक्ष देख्ने उहाँ श्री सर हुनुहुन्छ, उहाँ हुनुहुन्छ होइन,
है।
म पनि छु, मैले नि खने हो।
उहाँ पनि हुनुहुन्छ। उहाँहरू त कट्टु लाएर आउनुहुन्थ्यो सर, थाहा छ, कट्टु लाएर आएर खन्नुहुन्थ्यो।
डाँडा काटेर होइन, मलाई उहाँहरूले भन्नुभएको थियो, मैले त्यतिखेर यहाँ आउन पनि खोजेको, समय परिस्थिति नमिल्या। आज यो सौभाग्य जुट्यो। किराँत सभ्यताको प्रतिनिधिमूलक यो थलो उपत्यकाको मुटुमा छ। यो वास्तवमा बुढा नीलकण्ठ नगर भन्ने बित्तिकै मान्छेले यहाँ साकेला थलो होला, मन्दिर थान होला भनेर हत्तपत्त धेरैलाई थाहा नहुन सक्छ। यसको प्रचार प्रसार विज्ञापन पनि हुनु जरुरी छ।
एकदम सही।
र सन्तोष राईजीले धेरै राम्रो, तपाईँले धेरै इमान्दारीपूर्वक यो बनाउनको लागि प्रयत्न गर्नुभएको रहेछ। एकदमै कस्तो सुन्दर ठाउँ बनाउनु भएछ भने फेरि एकदम मनमोहक छ,
अनि सर त्यसमा चाहिँ सर सकेसम्म हामीले चाहिँ यसलाई चाहिँ नेचुरल राख्ने क्या सर, बरु रुखहरू वरिपरि रोपिदिने, फुलहरू रोप्ने, बिरुवाहरू रोप्ने, मान्छे आउँदाखेरि यहाँ बस्नु भावना होस् न।
उपयुक्त होस्।
बिहान बिहान आउनुहुन्छ यहाँ बुद्धिस्टहरू आउनुहुन्छ खाली खुट्टा लाएर नि, यहाँ आएर पुरा बुद्धिस्टहरू गरेर एक्सर्साइज गरेर जानुहुन्छ, लेफ्ट राइट लेफ्ट गरेर जानुहुन्छ, कति खुसी मान्नुहुन्छ उहाँहरू क्या, त्यसरी आउनुहुन्छ। अनि यहाँ चाहिँ विशेष गरेर श्रमदातामा चाहिँ मैले छुटाउनु नपर्ने को भन्दाखेरि हाम्रो मिनाजी हुनुहुन्छ, मिना राई भन्ने, उहाँको पनि ठुलो योगदान छ है, उहाँले पनि टिम राम्रो गर्नुभएको। अरू सुनबरी दिदी हुनुहुन्छ, उहाँहरू चाहिँ विशेष भूमिका खेल्ने क्या यो श्रमदानको लागि। अनि यो इन्सपायर चाहिँ हर्क साम्पाङबाटै हजुर, हामी पनि
होइन, एकदम उहाँलाई नै धन्यवाद दिनुपर्छ, उहाँलाई भिजिट पनि गराउनुपर्छ।
दिनुपर्छ।
उहाँले जसरी सुम्निमा पारुहाङको प्रतिभा स्थापित गर्नको लागि महान भूमिका खेल्दै हुनुहुन्छ, यो पनि यो ठाउँको लागि चाहिँ यसको विशेष महत्त्व रहेछ। र म काठमाडौँ उपत्यकामा भएका तमाम किराँती र गैर किराँती सबैलाई एकचोटि यहाँ आएर दर्शन गर्नुहोस्।
किराँतीहरू।
यो एउटा धार्मिक पर्यटकीय गन्तव्य बनोस्, म यही भन्छु।
हजुरलाई एउटा मैले जानकारी गराएँ, आजसम्म हजुरले काठमाडौँमा यत्रो घुम्नुभयो नि, कतै यस्तो वाबुको देख्नु भएको छ त?
छैन छैन,
जबकि हामी पनि त, हाम्रो पनि त 32 पुस्ता थियो होइन हजुर, किराँतहरू यी राज्य गर्थे।
थियो।
अनि यो चाहिँ पहिलोचोटि के हजुर, फर्स्ट टाइम भएको छ होइन। त्यसको लागि चाहिँ हामी यो स्थानीय सरकारलाई पनि धन्यवाद दिन चाहन्छौँ होइन सर। उहाँहरूको पनि त ठुलो भूमिका हुन्छ नि त यहाँ त। यो सम्पत्ति भनेको त वास्तवमा हाम्रो स्थानीय सरकारको हो नि त, यो नगरको, यो वडाको हो नि त। अब यसलाई पनि कसरी लानुहुन्छ भन्ने कुरा हामीले पनि उहाँप्रति हेरिरहेको छौँ र उहाँलाई ध्यान आकर्षण गरिरहेको छौँ होइन हजुर। अब हेर्नुहोस् न, ती तल के छ, हिन्दूहरूको छ, माथितिर जुन बुद्धिस्टको गुम्बा छ, यी छ किराँतको छ, यो चाहिँ हो क्या धर्म सहिष्णुता होइन हजुर।
हो, एकदम एकदम धार्मिक सहिष्णुताको अब्बल नमुना यो क्षेत्रमा पनि देख्न पाइयो।
अब यो बाँस किन लाग्यो भन्दा बाँस नेचुरल हो नि त, हामी मर्दा पनि चाहिन्छ होइन सर। अब बाँसको जस्तो नेचुरल यहाँ फलाम लाग्न सकिन्छ नि त हामीले, तर यो बाँसको नेचुरल भयो होइन। अब यो चाहिँ हाम्रो एउटा दाजु हुनुहुन्छ, हाम्रो ठ्याक्कै नाम पनि बिर्स्यो, अब बान्ता ठ्याक्कै बिर्स्यो क्या हाम्रो डम्बर दाई, उहाँले आफ्नो परिवारको नाममा राख्नुभएको होइन।
के पान्तवा?
यसरी चाहिँ सबै अब तपाईँको यो राम्रो यी लेखेको छ क्या यहाँ हेर्नुहोस् है, साम्पाङ उहाँले राखिदिनु भएको होइन, आफ्नो उको नाममा राखिदिनु भएको।
इन्द्र कुमार भाइ।
अब यो चाहिँ मैले मेरो मम्मीको नाममा राखेको होइन सर।
ए
त्यसो भए त यो हामीले सबै त्यसो गरेर नरोत्तम माइजू हुनुहुन्छ, उहाँको नाममा राखेको होइन।
बटारिन्छ बटारिन्छ।
यसले गर्दा उतार आउँछ।
यता।
अनि यसरी सबैले हातमाला गऱ्यो भने हजुर हाम्रो के हुन्छ, राम्रो पनि देखियो। यी साम्पाङ राइस है सर यहाँ चाहिँ फेरि हाम्रो होइन, यसरी राखेको सबैले राखेर आफ्नो एक एकवटा। अनि यो भयो। अनि सबै बिरुवा छ नि, यो बिरुवाहरू सबै उहाँले आफ्नो पैसाबाट दिनुभएको, यति राख्ने उति राख्ने भन्ने कुरो होइन, बिरुवाहरू सबै आफ्नो तर्फबाट दिनुभएको। अब यसलाई पनि हामी प्रत्येक दिन यसो श्रमदान गर्न आउनुहुन्छ, कोही पानी हाल्न आउनुहुन्छ, कोही बिरुवाहरू गर्न आउनुहुन्छ होइन। अब हजुरलाई थाहै छ हामी किराँती प्रकृति पूजक हौँ। अब त्यस कारणले गर्दा हामी प्रकृति जस्तोले हामी बनाएर यसलाई चाहिँ
र यो भव्य नै रहेछ। तपाईँलाई शुभकामना छ र तपाईँहरूले यो एकदमै मेहनतका साथ यो डाँडा काटेर यसरी साकेला पवित्र थान बनाउनु भयो र यसमा हामी पनि आइरहेको छौँ र सबैलाई यो जसले श्रमदान गर्नुभयो, आर्थिकदेखि भौतिक योगदान गर्नुभयो। अब यो एउटा ऐतिहासिक पवित्र स्थलमा आउँदा म पनि धन्य भएको छु।
हजुर।
Thank you.